विशेष गरी म हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो पुलपिटमा उभिनको निम्ति आजको दिन दिनुभयो, जहाँ कि म यो पुलपिटमा उभिने योग्यको नै छैन। अनि हामी सबैलाई थाहा छ, हामी कोही पनि योग्यका छैनौँ, हामी कोही पनि धर्मी छैनौँ, कोही पनि पवित्र छैनौँ र कोही पनि सिद्ध छैनौँ, जसो बाइबलले भन्दछ। हामीलाई थाहा छ है। त्यसै कारणले गर्दा म भन्ने गर्छु, म पुलपिटमा उभिने योग्यको छैन। अनि फेरि सोच्नुहुन्छ होला, यो त पुलपिटमा उभिने योग्यको छैन, यसलाई कसले बोलायो भनेर। परमेश्वरको क्रुसको बलिदानको रगतले मलाई यहाँ उभिन लायकको बनाउनु भएको छ। आमेन। म हाम्रो यसै मण्डलीको आदरणीय पास्टर हाम्रो विशाल गुरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई समय दिनको निम्ति, उहाँले वचनको निम्ति आह्वान गर्नुभयो। अनि त्यति मात्र नभइकन मलाई वचनको शीर्षक पनि दिनुभएको छ, अनि पद पनि उहाँले नै दिनुभयो। अनि हाम्रो डिकन बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। डिकन बोर्डले पनि यो समयको निम्ति राजी हुनुभएको छ र सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन्छु, यहाँले मेरो लागि यो समय दिनुभयो। हामीले अघि सञ्चालकज्यूले भन्नुभएको वचन खण्ड हामीले सुनिसक्यौँ। यूहन्ना 10:10 हामीले सुन्यौँ है, हामीलाई थाहा छ। म फेरि एकचोटि पाठ गर्न चाहेँ अनि त्यस पश्चात हामी वचनको प्रार्थनामा जानेछौँ। यूहन्ना 10:10 चोर त केवल चोर्न, मार्न र नाश गर्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र प्रशस्तसँग पाउन् भनेर आएँ। आमेन। हुन्छ, हामी सबैजना आँखा बन्द गर्नेछौँ। अति उच्चमा विराजमान परमेश्वर, तपाईँ मेरो हृदयको गहिराई र गुप्तका कुरा तपाईँ जान्ने परमेश्वर हुनुहुन्छ। म के बोल्न जाँदैछु तपाईँ परमेश्वर जान्नुहुन्छ र हामी सुन्नेहरूलाई पनि तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस् र ममा पनि पवित्र आत्माद्वारा तपाईँ अगुवाई गर्नुहोस्। म मेरो शब्द होइन, म मेरो आफ्नो बुझाइ होइन प्रभु, तपाईँको वचनद्वारा अगाडि बढ्न सकौँ। येशू प्रभुको नाममा आमेन। म तपाईँहरूलाई एउटा प्रश्न गर्न मन लाग्यो। म जहिले पनि पुलपिटमा उभिन्छु अनि मलाई चाहिँ प्रश्न सोध्न मन लाग्छ र त्यति मात्र होइन, दुई पक्ष नै बोल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा है। तपाईँहरूलाई प्रश्न म यो राख्न चाहन्छु, हाम्रो जीवनमा सबैभन्दा ठुलो समस्या के हो? तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। हाम्रो जीवनमा सबैभन्दा ठुलो समस्या चाहिँ के हो? हजुर, पाप। उहाँले पाप पनि कति मिठो गरी भन्नुभयो है। ओके, अरू केही छ? हामीलाई थाहा छ पाप चाहिँ सबै खराबी कुराको जड हो, होइन? जे पनि हामी गलत काम गर्छौँ पापद्वारा नै गर्छौँ अनि हामी जन्मिँदा नै पापी छौँ, हामीलाई थाहा छ। हामी सबैले सुन्दै आएको पाप नै हो। र एउटा कुरा महसुस गर्नुहोस्, तपाईँ र मेरो जीवनमा समस्या चाहिँ खालीपन, खोक्रोपन हो। बुझ्दै हुनुहुन्छ? पापले काम गरे त ठिकै छ, केही न केहीले त काम गरिरहेको छ, ओके होइन? परमेश्वरले काम गर्नुभएको छ, ठिकै छ, ओके, केही न केही कुराले त हाम्रो जीवनमा काम गरिरहेको छ। तर कतिपटक कति समयमा चाहिँ यस्तो समय आउँछ तपाईँ र म चाहिँ रित्ती जान्छौँ, तपाईँ र मेरो जीवनमा चाहिँ खोक्रो खालीपन आउँछ अनि त्यो बेलामा चाहिँ हामी हतासिन्छौँ, हामी के गर्ने भनेर। बुझ्दै हुनुहुन्छ? अहिलेको अवस्थामा तपाईँ र मेरो जीवनमा चाहिँ सताएको कुरा चाहिँ खालीपन र खोक्रोपनले सताइरहेको छ। न हामी संसारमा जान सक्छौँ, न ख्रिस्टमा जान सक्छौँ, न हामी आफ्नै तरिकाले हिँड्न सक्छौँ, न हामी परमेश्वरको योजनामा हिँड्न सक्छौँ, न हामी यो गर्छु भन्दा नि छैन, त्यो गर्छु भन्दा पनि छैन, केही गर्छु भन्दा पनि हामी कतिपटक अन्यलमा हुन्छौँ। हामी के गर्ने के नगर्ने त्यो डिसिजन लिन नै गाह्रो हुन्छ। अनि मैले आज वचनको शीर्षक मलाई दिनुभएको चाहिँ यो थियो, तपाईँ पूर्णताको जीवन जिराख्नु भएको छ वा केवल अस्तित्वमा हुनुहुन्छ? यो चाहिँ मलाई पास्टर विशाल गुरुङद्वारा यो शीर्षक दिनुभएको, अनि यसलाई चाहिँ मैले छोट्याएर आजको विषय चाहिँ मैले यो लिएर आएको छु, सास फेर्न होइन पूर्ण जीवन जिउनु। आजको वचनको शीर्षक छ सास फेर्न होइन पूर्ण जीवन जिउनु। म चाहिँ यो यूहन्नाको परिचयतिर गइनँ है, किनभने एउटा पदलाई लिएर म बोल्दैछु अनि हामीलाई थाहा छ यो पद चाहिँ येशू असल गोठालो भन्ने शीर्षकबाट निकालिएको। म फेरि एकचोटि पढ्न चाहेँ अनि त्यसपछि हामी वचनमा जान्छौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। कस्तो मात्रामा? कस्तो मात्रामा? तपाईँहरू बोल्नु भएन भने चाहिँ निदाउनु भएको जस्तो लाग्छ कि, अनि निदाउनु भयो भने चाहिँ मलाई पनि हाई हाई आउँछ, अल्छी लाग्छ है। कस्तो मात्रामा पाउन् भनेर आउनुभयो येशू? प्रशस्तै मात्रामा भनेको चाहिँ के तपाईँको त्यो पर्समा प्रशस्तै हजार हजारको बिट्टा भनेको हो? तपाईँको ब्याङ्क एकाउन्टमा लाख लाख रुपियाँ भनेको हो? तपाईँको घरको त्यो कन्तोरोमा होइन, पैसा लुकाएर राख्ने कन्तोरोमा भरिदिने भनेको हो? तपाईँको घर जग्गालाई होइन मल्टिप्लाई गरेर 6 बिघा, 7 बिघा, 10 बिघा बनाउने भनेको हो? तपाईँ बाइक चढ्दै हुनुहुन्छ भने तपाईँलाई गाडी दिने भनेको हो? तपाईँ होइन एउटा के कुनै कपडा लाउँदै हुनुहुन्छ भने अब नयाँ मोडलको कपडा दिने भनेको हो? तपाईँ कस्तो हुनुहुन्छ त्यसमा परमेश्वरले थपिदिने भनेको हो? वास्तविक भौतिक कुराको कुरा गर्नुभएको छैन। हो, उहाँले चाहनुभयो भने सब कुरा दिन सक्नुहुन्छ। असम्भव कुरा हामी देख्दैनौँ उहाँमा। हामी आफैलाई निहाल्यौँ भने चाहिँ धेरै असम्भव देख्छौँ। आज पनि कतिजना होइन मण्डली झम्की नजम, कतिपय काम परिरहेको हुन्छ, झम्की नजम झम्की नजम भइरहेको छ होइन, तर पनि परमेश्वरमा चाहिँ असम्भव भन्ने कुरा हामी देख्दैनौँ। त्यसै कारणले गर्दाखेरि सास फेर्न होइन पूर्ण जीवन जिउनु भन्ने शीर्षक लिएर आएको छ। अनि यो के भनेको होला त? अब पूर्ण जीवन जिउनको लागि पनि त सास त फेर्नै पर्छ होइन, सास नफेरिकन जीवन जिउनै सक्दैन। अनि फेरि आजको वक्ताले सास फेर्नु होइन भन्छ, त्यो त मर्नुपर्छ हो क्या हो भनेर पनि प्रश्न आउँछ होला, नआए मैले दिएँ। सास फेर्नु भनेको म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हस्पिटलमा आइसियु एनआइसियुमा तपाईँले व्यक्तिहरू भर्ना भएको देख्नुभएको छ होला। तपाईँहरू मध्येमा पनि कतिजना आइसियु एनआइसियुमा भर्ना हुनुभएको छ तपाईँको परिवारको मेम्बरहरू? अनि के त्यो आइसियु एनआइसियुमा भर्ना भएकाहरूले सास फेर्दैनन् र? फेर्छन् नि होइन, तर हामीले पनि फेर्छौँ, तर उहाँहरूले के गर्न सक्नुहुन्न, चाहेको कुरा केही गर्न सक्नुहुन्न। उस्तै पऱ्यो भने खान पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, बेड रेस्ट, बेडमा मात्रै उहाँले कल्पनामै सबै काम गर्ने हो, हामीले जस्तो हिँडडुल गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि सास त हरेकले फेर्छ, आइसियु एनआइसियुमा भर्ना हुनेले पनि फेर्छ, तपाईँ र मैले पनि दिनदिनै फेर्छौँ। तर के यो सास फेर्नु नै जीवन जिउनु हो त? मलाई लाग्दैन यो सास फेर्नु नै जीवन जिउनु हो भनेर। यदि सास फेर्नु नै जीवन जिउनु हो भने हामीलाई ख्रिस्ट किन चाहियो? यदि सास फेर्नु नै जीवन हो भने ख्रिस्ट किन संसारमा आउनु पर्यो? यदि सास फेर्नु नै जीवन हो भने यो क्रुसलाई उहाँले किन अँगाल्नु पर्यो? यदि सास फेर्नु नै जीवन हो भने आज आइसियु एनआइसियुमा भएकाहरूले कति जीवन जिइरहेको होला? उनीहरू कतिचोटि रोइ पनि रहेका छन्, जति छिटो हुन्छ म घर जान पाए हुन्थ्यो होइन, जति छिटो हुन्थ्यो हस्पिटलबाट मलाई घर पठाइदिए हुन्थ्यो भनेर, डिस्चार्ज गर्दै हुन्थ्यो भनेर सोची पनि रहेका छन् होला आइसियु एनआइसियुमा भएकाहरूले। आइसियु एनआइसियुको कुरा छोडौँ, वार्डमा पनि हस्पिटलमा भर्ना हुनेहरू चाहिँ घर आउन आतुरी गर्छन्। अभिभावक पनि आत्तिन्छन् खर्च गर्दा गर्दा, कुर्दा कुर्दा होइन। त्यस कारणले गर्दाखेरि सास मात्रै फेर्ने कुरा इम्पोर्टेन्ट होइन प्रयोजन। आज तपाईँ र मैले सास फेर्छौँ, हिँड्छौँ, डुल्छौँ, खान्छौँ, पिउँछौँ, ती कुराहरू इनफ छैन। तपाईँहरूले कहिले निहाल्नु भएको छ कि म भित्र के हुँदैछ? हामी त खालि बाहिरी कुरा देख्छौँ होइन। अघि भन्दै हुनुहुन्थ्यो हामी चाहिँ खाली भएका छौँ होइन। हाम्रो हृदयमा चाहिँ होइन शैतानले काम गरेर त्यो मूर्ति पूजाको कुराहरूदेखि लिएर, मूर्ति पूजाको कुरा मात्र होइन, अघि आराधक मलाई एकदमै मन पर्यो होइन। मैले भन्न खोजेको चाहिँ हामी रित्तो भएको चाहिँ कहिले पनि हामी निहाल्दैनौँ प्रियजन। आज घर गएर निहाल्नुहोस्, तपाईँको जीवनमा के हुँदैछ, तपाईँले के गर्दै हुनुहुन्छ अनि तपाईँ के गरेर आउनुभयो आज यतिसम्म, यो समयसम्म तपाईँले के गरेर आउनुभयो, एकचोटि निहाल्न म अनुरोध गर्छु। घर गएर राम्रोसँग निहाल्नुहोस् अनि तपाईँले भेट्टाउनुहुन्छ, केही न केही तपाईँले भेट्टाउनुहुन्छ। धेरै जसो चाहिँ खालीपन र खोक्रोपन भेट्टाउनुहुन्छ। हामीले भन्छौँ ख्रिस्टलाई हृदयमा राखेका छौँ, तर हृदयमा छ कि छैन तपाईँ आफै पनि म आफै पनि कहिलेकाहीँ कन्फ्युज हुन्छौँ होइन। ख्रिस्टलाई त हृदयमा होइन गोजीमा पो राखिरहेको हुन्छु मैले त कहिलेकाहीँ, म आफैले पनि, किनभने मेरो चालचलनले गर्दाखेरि ख्रिस्टलाई चाहिँ हृदयदेखि बाहिर राखिदिरहेको हुन्छ। हामीलाई लाग्छ, मलाई लाग्छ म जन्मे क्रिस्चियन हो होइन, म तेस्रो पुस्ता मेरो हजुरआमादेखि नै, तर मलाई लाग्छ म चाहिँ ख्रिस्टलाई पाएको छु, म चाहिँ ख्रिस्टमा छु, म चाहिँ बलियो छु जस्तो लाग्छ। अनि हिँड्दै जाँदाखेरि त खोक्रोपन मात्रै देख्छु मैले आफैलाई, रित्तोपन देख्छु, केही नभएको। ख्रिस्ट त कता हो कता हो। अनि ख्रिस्ट कतिखेर याद आउँछ? जतिखेर दुःख पर्छ, गाह्रो पर्छ, अभाव हुन्छ, अशान्ति हुन्छ होइन, आनन्द खोसिन्छ, अनि त्यतिखेर बल्ल ख्रिस्टको याद आउँछ। अनि बल्ल म चाहिँ यहाँनिर खोक्रो भएको रहेछु है भन्ने हुन्छ। हामीले वचनबाट हेर्दै गर्दाखेरि चाहिँ मैले तिनवटा बुँदा लिएर आएको छु। त्यो तिनवटा बुँदा चाहिँ छ, एकमा चोरको उद्देश्य, किनभने यहाँ चोर त चोर्न मार्न भनेको छ नि होइन। चोरको उद्देश्य चाहिँ के छ? चोरको उद्देश्य बुँदा नम्बर 1 चाहिँ हामी हेर्छौँ। चोरको उद्देश्य भनेको चाहिँ जीवनलाई खाली बनाउनु, रित्तो बनाउनु। जब रित्तो हुन्छ ख्रिस्ट बस्न पाउँदैन, जब ख्रिस्ट बस्न पाउनुहुन्न, परमेश्वर हाम्रो जीवन बस्न पाउनुहुन्न, अनि शैतान आउन सजिलो हुन्छ। रित्तो बनाउनुका कारण त्यही नै हो। आज तपाईँ र मेरो जीवनमा पनि रित्तो खालीपन छ भने, ख्रिस्ट हामीमा छैन भने हामी बुझ्न सक्छौँ त्यहाँनिर शैतानले चाहिँ केही न केही काम गर्न खोज्दैछ। चोरको उद्देश्य भनेको चाहिँ चोर चाहिँ यहाँनिर शैतानलाई भन्दैछ, अनि असल गोठालो चाहिँ ख्रिस्टलाई भन्दैछ। अनि चोरको उद्देश्य भनेको चाहिँ जीवनलाई खाली बनाउनु। चोर त केवल चोर्न र मार्न र नाश गर्न आउँछ है, उसको उद्देश्य नै यही नै हो। कतिखेर हुन्छ नि त्यो खुसी भएको देखेको छ भने, म खुसी भएको देखेको छु भने शैतानले उसलाई खुसी, त्यो उसको खुसीलाई खोज्ने कोसिस गर्छ है। ऊ शान्तिमा बसेको छ, एकदमै आनन्द छ, शान्ति छ, केही होइन पीड चिन्ता केही छैन भने त्यो खोज्न आउँछ। अनि तपाईँको आशा, तपाईँले जुन आशा भरोसा गर्नुहुन्छ नि परमेश्वरमा, त्यो आशालाई खोज्न आउँछ। र त्यति मात्र होइन, परमेश्वरसँगको सम्बन्ध तपाईँको बलियो छ भने त्यो पनि खोज्न आउँछ। तपाईँले यो नसोच्नुहोस्, ओ म 20 वर्ष 30 वर्ष 10 वर्ष म क्रिस्चियन भएँ, अब मलाई कुनै कुराले ढाल्न सक्दैन भनेर नसोच्नुहोस्। म ग्यारेन्टी दिन्छु, रेभरेन्ड पास्टरहरू पनि ढलिसक्नु भएको छ, इतिहास साँची छ है। हामी त झन् विश्वासी परमेश्वरमा आशा गर्नेहरू, भर्खरै आशा गर्न सुरु गरेकाहरू, भर्खरै मुना पलाएकाहरू हो। 20 वर्ष 30 वर्ष 50 वर्षले केही हुँदैन। हामी चाहिँ ख्रिस्टमा दिनदिनै त्यो मुना पलाएकाहरू हो। फुल फक्रिनभन्दा अगाडि मुना पलाउँछ अनि त्यो कति राम्रो देखिन्छ नि होइन। अनि त्यसैले फेरि सुन्दर एउटा फुल, एउटा फल दिन्छ। अनि आज हामी चाहिँ ख्रिस्टमा यदि छौँ भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ दिनदिनै होसियारी हुनुपर्ने चाहिँ हाम्रो समस्याले, हाम्रो त्यो हृदयको खोक्रोपनाले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई खाली बनाएर त्यो शैतानले चोर्ने कुरा भनेको चाहिँ हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो आशा र परमेश्वरसँगको सम्बन्ध शैतानले एनी टाइम एनी मोमेन्ट खोज्न सक्छ। हामी के होसियारी छौँ त त्यो कुरामा? छौँ कि छैनौँ? तपाईँलाई प्रश्न, छौँ कि छैनौँ? एनीबडी होसियारी छौँ? निदाइसक्नुभयो। छौँ नि होइन? होसियारी छौँ? साँच्चै तपाईँ होसियारी नै हुनुहुन्छ?
दिनदिनै आफूलाई निहाल्नुहुन्छ, दिनदिनै ख्रिस्टलाई पुकार्नुहुन्छ, दिनदिनै त्यो खोक्रोपनमा ख्रिस्टलाई भर्नुहुन्छ। एकचोटि विचार गर्नुहोस् कि साँच्चै तपाईँले निहाल्नु भएको छ त? यदि तपाईँको आनन्द, शान्ति, परमेश्वरसँगको सम्बन्ध र परमेश्वरमा गरेको त्यो आशा हाम्रो जीवनमा छैन भने अब के हुन्छ? अब नाश गर्ने कुराहरू आउँछ। कसरी नाश गर्छ यो शान्ति आनन्दहरू? कसरी नाश गर्छ शैतानले? कसरी त्यो खोस्न आउँछ, कसरी चोर्न आउँछ, कसरी मार्न आउँछ भन्दाखेरि तपाईँ र मैले दिनदिनै गरेको पापद्वारा नाश गर्न आउँछ। खालीपनमा भरिन आउँछ, पाप भरिन आउँछ। नाश गर्ने तरिकाहरू पापद्वारा, निराशाद्वारा तपाईँ र मलाई निराश बनाइदिन्छ। कहिलेकाहीँ बिरामी बनाएर निराश बनाइदिन्छ। कहिलेकाहीँ तपाईँको गोजीमा भएको, ब्याङ्क एकाउन्टमा भएको पैसालाई रित्याएर होइन शून्यमा पुर्याएपछि हामीलाई कति टेन्सन हुन्छ, भोलि के गर्ने है। कतिको बानी त गोजीमा पैसा नभएसम्म त यात्रा गर्नै मन लाग्दैन। त्यो चाहिँ मेरो पनि बानी हो। गोजीमा 1 रुपियाँ भए पनि हुनैपर्छ, के न भएको जस्तो लाग्छ मलाई, अनि हिँड्न मन लाग्छ यात्रा कतै जान पऱ्यो भने। तर गोजीमा छैन भने ला कसरी जाने होला, बाटोमा केही हुने हो कि, बाइक पङ्चर हुने हो कि, हावा हाल्नलाई 10 रुपियाँ पनि भएन भने कसरी जाने, चिन्ता हुन्छ होइन। तपाईँ र मेरो एकाउन्टमा भएको पैसा रित्तिन सक्छ। तपाईँ र मेरो परिवारमा भइरहेको त्यो खुसी मेलमिलापहरू सकिन सक्छ। तपाईँ र मेरो परिवारले जुन आनन्द मनाइरहेको छ होइन, जुन खुसियाली मनाएर हिँडिरहेको छ, सुख विलासितामा हिँडिरहेको छ, सबै कुरा प्रशस्ततामा हिँडिरहेको छ, के त्यो एक दिन रित्तिन्न र? अनि त्यो कुराले तपाईँलाई निराश बनाउन सक्छ। त्यो कुरा मात्र होइन प्रियजन, त्यो त हामीले देखिने भौतिक कुरा मात्रै हो। तपाईँ र मेरो परिवारमा जुन घनिष्ठ सम्बन्ध छ त्यो शत्रुतामा परिणत हुन सक्छ। तपाईँ र मेरो आफन्तहरू जुन एउटा राम्रो रिलेसनमा छ, यो आफन्तहरू टाढा हुन सक्छ। आज कतिको त्यस्तो भइरहेको होला, मेरो पनि कहिलेकाहीँ हुन्छ। अनि तपाईँ र मेरो होइन साथीभाइहरू हामीबाट टाढा भइरहेको हामी देख्न सक्छौँ। होइन, तपाईँ र मलाई निराश बनाउने कुरा त यति धेरै छ, यति धेरै छ। तपाईँ जहाँ जानुहोस् त्यहाँ निराशाको कुरा तपाईँले देख्नुहुन्छ। तपाईँ जहाँ जानुहोस् तपाईँलाई त्यहाँ दुःखको कुरा मात्रै देख्नुहुन्छ। हाम्रो पास्टर विशालज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँ नागाल्यान्डबाट फर्किँदै गर्दाखेरि चाहिँ 12 घन्टाको यात्रामा 24 घन्टा लाग्यो भनेर उहाँलाई कति गाह्रो भयो, निराशा हुनुभयो पक्कै पनि होइन, गाह्रो भयो, किनभने उहाँको ढाँडको अपरेसन गरेको थियो अनि उहाँलाई बसिराख्न गाह्रो पनि भयो। अनि त्यो कुराले उहाँलाई निराशा पनि बनाउनु भयो। त्यस्तो निराशाका कुराहरू तपाईँ जहाँ जानुहुन्छ तपाईँको कदम कदममा तपाईँले पाउनुहुन्छ। म जहाँ जान्छु त्यहाँ मैले पाउँछु प्रियजन। अब त्यसको लागि चाहिँ हामीले के गर्ने त? हामीलाई थाहा छ हाम्रो निराशाद्वारा, हाम्रो डर, हाम्रो चिन्ताद्वारा भोलिको चिन्ता हुन्छ, परिवारको चिन्ता हुन्छ, मेरो आफ्नै करियरको चिन्ता हुन्छ, मेरो बिहा भएको छैन मेरो बिहाको चिन्ता हुन्छ होइन। हामी सबैलाई हुन्छ नि होइन, आफ्नै चिन्ता छ, आफ्नै चिन्ता फिक्रीका कुराहरू छ, आफ्नै समस्याका कुराहरू छ, आफ्नै अभावका कुराहरू छ। त्यो कुराले चाहिँ हाम्रो के गर्छ, यो शान्ति आनन्दहरू यो चोरले चोर्ने कुराहरू चाहिँ खोसेर लान सक्छ। र गलत प्राथमिकताद्वारा जब हामी गलत कुरालाई प्राथमिक दिन्छौँ, अब त्यो गलत भन्ने बित्तिकै हामीलाई थाहा छ होइन, व्यभिचारदेखि लिएर अनेक पर्छ, चोरी डकैती कोटपेट काटमार होइन, सबै कुरा पर्छ। गलत प्राथमिकताद्वारा पनि आज हामीलाई ख्रिस्टबाट, परमेश्वरबाट अलग गर्न सक्छ। त्यो भनेको चाहिँ हाम्रो शान्ति, आनन्द, आशा र परमेश्वरसँगको सम्बन्धबाट हामीलाई अलग गर्न सक्छ। हामीले यो कुरा चाहिँ हामीले 1 पत्रुस 5:8 हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर भेट्टाउँछौँ। सचेत रहौ, जागा रहौ, किनकि तिमीहरूका विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निल्न पाऊँ भनेर खोज्दै हिँड्दछ। हेर्नुहोस् त, यो पापद्वारा, निराशाद्वारा, डर र चिन्ताद्वारा र गलत प्राथमिकताद्वारा कसले काम गर्दो रहेछ? गर्जने सिंह झैँ ढुकी बस्ने, तपाईँ र मलाई निलिहालौँ, तपाईँ र मलाई चाहिँ खोसिहालौँ, तपाईँ र मलाई चाहिँ नाश पारिहालौँ भनेर कुरी बस्ने, ढुकी बस्ने गर्जने सिंह चाहिँ शैतानले चाहिँ के गर्दो रहेछ? तपाईँ र मलाई परमेश्वरबाट अलग गर्छ। तपाईँ र म आज खुसी छौँ, तपाईँ र म आनन्द रमाइरहेका छौँ, होइन? अघि आराधनामा म यति धेरै आनन्दित भएँ, जब म घर फर्केर जान्छु अनि फेरि निराशाको कुराहरू हुनसक्छ। तर पनि हामी चाहिँ सचेत रहन जरुरी छ। जसरी बाइबलले भन्दछ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। के आज तपाईँ र मैले यो कुरालाई स्वीकार्छौँ? यदि स्वीकार्छौँ भने तपाईँ र म सचेत रहन जरुरी छ, तपाईँ र म जागर रहन जरुरी छ। निधाइराख्ने होइन, अल्छी गर्ने होइन, तपाईँ र मैले गर्नुपर्ने कुरालाई पक्रिराख्न जरुरी छ। प्रियजन, जब हामी सचेत रहन्छौँ, जागा रहन्छौँ, अनि त्यो गर्जने सिंह चाहिँ ढुकी बस्ने शैतानले जति नै बाधा लिएर आओस्, जति नै तपाईँ र मलाई अप्ठ्यारोपनमा पारोस्, तपाईँ र मलाई चाहिँ परमेश्वरबाट अलग गर्ने कोसिस गरोस्, उसको काम नै हामीलाई अलग गर्ने हो ख्रिस्टबाट, परमेश्वरबाट। दिनदिनै उसले काम गर्छ। जसरी हामी खाना लाउन पिउनको लागि काम गर्छौँ, शैतानको काम चाहिँ तपाईँ र मलाई नाश गर्नको निम्ति काम गरिरहेको हुन्छ। आज हामी सोच्छौँ होला, राम्रो लाउन पाएका छौँ, राम्रो खाना पाएका छौँ, राम्रो ठाउँमा हिँड्न पाएका छौँ, होइन, म यो ठाउँमा छु, म यो पदमा छु, म यो गर्छु, म त्यो गर्छु, म पढिरहेको छु, म विदेशको प्रोसेस गर्दैछु, म विदेशमा कमाएर आएको छु, दुनियाँ दिवानाले हामीलाई झेलिरहेको हुनसक्छ। तर हामी सचेत छौँ कि छैनौँ? हामी जागा छौँ कि छैनौँ? प्रियजन, आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यही नै छ। आज हामी होसियारी हुन जरुरी छ। हामी भौतिक कुरामा मात्रै टाइम स्पेन्ड नगरौँ, हामी होसियारी रहौँ, हामी जागा रहौँ। अनि बल्ल शैतान गर्जने सिंह चाहिँ ढुकी बस्नेबाट चाहिँ हामी विजय हुन सक्छौँ। किनभने चोरको काम नै, शैतानको काम नै तपाईँ र मलाई नाश गर्न, होइन? हामीले हेर्छौँ, चोर्न, मार्न र नाश गर्न। तपाईँसँग भएको कुरालाई खोसेर लाने, चोर्ने कुरा चाहिँ के के रहेछ? आनन्द, शान्ति, खुसी, होइन, परमेश्वरसँगको सम्बन्ध खोसेर लान्छ। अनि त्यो लगेपछि तपाईँ करोडै कमाउनुहोस्, माफ गर्नुहोला, तपाईँसँग चाहिँ शान्ति आनन्द हुँदैन। शान्ति आनन्द केवल हामी क्रुसमा हेर्छौँ भने ख्रिस्टद्वारा मात्रै पाउँछौँ, अनि ख्रिस्टको त्यो बलिदानबाट मात्रै पाउँछौँ, ख्रिस्टको बलिदानको त्यो रगतद्वारा मात्रै पाउँछौँ, ख्रिस्टले गर्नुभएको निस्वार्थ प्रेमद्वारा मात्रै पाउँछौँ। अनि त्यो कुरा हामी पाउँदा पाउँदा पनि त्यो कुरालाई बिर्सी पठायौँ भने कसले काम गर्छ? जब हाम्रो हृदय खोक्रो हुन्छ, शैतान गर्जने सिंह चाहिँ ढुकी बसिरहेको छ अनि हामीलाई लडाइहाल्छ। तपाईँ यो नसोच्नु म ख्रिस्टमा बलियो छु, नसोच्नुहोस्, बरु दिनदिनै जागा रहनुहोस्, दिनदिनै होसियारी रहनुहोस्। प्रभु म तपाईँसँग हिँड्न चाहन्छु, मलाई सचेत गराउनुहोस्। प्रभु मलाई तपाईँसँग हिँड्नको निम्ति मलाई जागा गराउनुहोस्, मलाई अल्छी गर्न नदिनुहोस्। म तपाईँसँग दिनदिनै सम्बन्ध बलियो बनाउन चाहन्छु, मलाई तपाईँबाट टाढा हुन नदिनुहोस्। यदि तपाईँबाट म टाढा गयो भने त्यो शैतान गर्जने सिंह चाहिँ मलाई खाऊ र निलिहालौँ भनेर ढुकी बसिरहेको छ भनेर आज तपाईँ र म होसियारी हुन जरुरी छ। यो चाहिँ हाम्रो विश्वासीमा मात्र लागु हुँदैन, हाम्रो पास्टर, अगुवा, हाम्रो सबैको जीवनमा लागु हुने कुरा हो। हामी विश्वासी हुँदैमा सबै कुरामा हामी विजय भइसकेका छौँ, तर त्यो पाउनको लागि चाहिँ हामी जागा रहनुपर्छ। के रहनुपर्छ? के रहनुपर्छ? के रहनुपर्छ? यतापट्टि नआएको भएर के? अब हामी हेर्छौँ भने कहिलेकाहीँ हाम्रो सबैभन्दा ठुलो समस्या बाहिरको परिस्थिति होइन प्रियजन, भित्रको खालीपन, खोक्रोपन हो। मैले अघि नै सुरुमा प्रश्न गरेँ नि, होइन? हाम्रो बाहिरी समस्याहरूमा हामी अल्झिरहेका छौँ। बिहान उठ्छौँ, खाना पकाउँछौँ, खान्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, थाक्छौँ, खान्छौँ, सुत्छौँ। हाम्रो त्यो दिनचर्या भइरहेको छ।
हामी खानको लागि यति धेरै मरिमेटिरहेका छौँ, होइन? लाउनको लागि यति धेरै मरिमेटिरहेका छौँ, होइन? हाम्रो परिवार पाल्नको लागि यति धेरै मरिमेटिरहेका छौँ। यदि हामी त्यो मरिमेटी गरे तापनि अन्तिममा तपाईँको जीवन रित्तो भएर सक्यो भने के अर्थ रहेर? अनि ख्रिस्टलाई विश्वास गरेको अर्थ के भयो र? ख्रिस्ट तपाईँको लागि मर्नुभएको के अर्थ भयो र? ख्रिस्टले तपाईँ र मलाई त्यो शैतानले खोसिएको आनन्द, खोसिएको शान्ति, खोसिएको परमेश्वरसँग सम्बन्ध, होइन, परमेश्वरसँग त्यो खुसी, त्यो खोसिएको कुराहरू चाहिँ आज दिन आउनुभएको थियो 2000 वर्ष अगाडि। अनि त्यो कुरा नै हामीले पाएनौँ भने तपाईँ र म कमाउँछौँ, रमाउँछौँ, सकाउँछौँ, अनि तपाईँ र म पनि सकिएर जान्छौँ भने के अर्थ भयो र? तपाईँ र मैले ख्रिस्टलाई विश्वास गरेको अर्थ नै के नै भयो र? हामी दोस्रोमा हेर्छौँ भने ख्रिस्टको उद्देश्य हामी हेर्छौँ। ख्रिस्टको उद्देश्य के छ? म त तिनीहरूले जीवन पाउन् भन्ने, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। ख्रिस्टको उद्देश्य के छ? जीवन दिनु। दोस्रो बुँदामा ख्रिस्टको उद्देश्य चाहिँ जीवन दिनु। शैतानको उद्देश्य हामीले हेऱ्यौँ, अब ख्रिस्टको उद्देश्य चाहिँ जीवन दिनु। म त तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अब येशू जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा कसलाई थाहा छ? हात उठाउनुहोस् त। येशू हाम्रो जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा कसलाई थाहा छ? धेरै जसोलाई त थाहा रहेनछ, तर पनि विश्वास गर्दै हुनुहुन्छ। सबैभन्दा राम्रो कुरा विश्वास गर्न चाहिँ नछोड्नु, थाहा होस् नहोस् विश्वास चाहिँ गरिराख्नुहोस्। येशू तपाईँ र मेरो जीवनको स्रोत हुनुहुन्छ। उहाँमा साँचो जीवन छ, उहाँ बिना जीवन अधुरो छ, जुन हामीले यूहन्ना 14:6 हामी भेट्टाउँछौँ। यूहन्ना 14:6 हामी भेट्टाउँछौँ। येशूले उसलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। बाटो, सत्य र जीवन म नै हुँ। त्यो भनेको चाहिँ सबै कुराको स्रोत चाहिँ बाटो, जीवन, सत्यमा नै आउँदछ। प्रभुले म पैसाको स्रोत हुँ भन्नुभएको छैन र भन्नु पनि हुँदैन। हामी पैसा मात्रै पछि लाग्नु हुँदैन। त्यो पनि एउटा स्रोतभित्र पर्ने कुरा हो। परमेश्वरले हाम्रो खाँचो अभावलाई पुरा गर्नुहुन्छ, नगर्ने होइन। पैसा नकमाउनुहोस् भनेको होइन, दौडधुप नगर्नुहोस् भनेको होइन। त्यो सबै संसारमा जिउनको लागि गर्नुपर्छ, गर्नुहोस्। तर त्यसको बावजुद पनि हामी ख्रिस्टसँगको त्यो सम्बन्धलाई नटुटाउँ भन्न खोजेको चाहिँ यही नै हो। बाटो, सत्य र जीवन म नै हो। यदि ख्रिस्टमा नै हामी छैनौँ भने हामी कुन चाहिँ बाटो जाने त? हाम्रो जीवनको लक्ष्य कहाँ छ? हाम्रो परिवारको लक्ष्य कहाँ छ? हामी कुन चाहिँ उद्देश्य लिएर हिँडिरहेका छौँ? हामी कुन चाहिँ लक्ष्यलाई एचिभ गर्नको निम्ति हामी दौडधुप गरिरहेका छौँ? हामीलाई थाहा हुँदैन। हामी अन्धकारमा हिँडिरहेका छौँ। खाने, पिउने, जिउने अनि मर्ने मात्रै हुन्छ। त्यो हाम्रो जीवनको उद्देश्य होइन। जसरी शीर्षकले भन्दछ, हाम्रो जीवनको उद्देश्य चाहिँ पूर्ण जीवन जिउनु हो। सास फेर्ने मात्र होइन। सास त भेन्टिलेटरमा बसेको व्यक्तिले पनि फेर्छ, आइसियु एनआइसीमा भएकाहरूले पनि फेर्छ, तर तडपिँदै। आज तपाईँ र म हाम्रो जीवनमा पनि हामी तडपिरहेका हुन सक्छौँ। हामीले कतिपटक हाम्रो समस्यालाई हामी मानिससँग गएर देखाउन सक्दैनौँ। कतिपटक हाम्रो समस्यालाई लिएर हाम्रो आफन्तकोमा जान सक्दैनौँ। कतिपटक हाम्रो समस्यालाई लिएर होइन आफ्नै छोराछोरीबाट जान सक्दैनौँ। किनभने हाम्रो समस्याले उनीहरूलाई पनि चिन्ता हुन सक्छ। किनभने हाम्रो समस्या भनेर पनि उनीहरूले समाधान गर्न सक्दैन। सक्छ त? सक्दैन। समाधान गर्ने चाहिँ हाम्रो एउटै मात्र येशू ख्रिस्ट हुनुहुन्छ। एक्सक्युज। त्यसै कारणले गर्दाखेरि ख्रिस्टको उद्देश्य जीवन दिनु हो।
अनि त्यो चाहिँ ख्रीष्ट आफै नै जीवनको स्रोत हुनुहुन्छ। उहाँमा साँचो जीवन छ, उहाँ बिना हाम्रो जीवन अधुरो छ। अनि हाम्रो अधुरो जीवन लिएर हामी कहाँ जाँदैछौँ लक्ष्य पुरा गर्नको निम्ति? आज हाम्रो अधुरो जीवनलाई लिएर तपाईँ र म कहाँ भौतारिँदैछौँ? हामी ख्रीष्टलाई एकातिर कुनामा राखेर परमेश्वरले गर्नुभएको बलिदानको प्रेमलाई बिर्सेर तपाईँ र म के पाउनको निम्ति अगाडि बढ्दैछौँ? तपाईँ र मैले विचार गर्नुपर्ने कुरा यही नै छ। हामी भन्छौँ, हामीलाई थाहा छ येशू जीवनको स्रोत हुनुहुन्छ, तर स्रोत नै बिर्सेर आफ्नै खोजिरहेका हुन सक्छौँ। त्यसकारण हामी धेरै पटक धेरै ठाउँमा विफल हुन्छौँ सफल हुनुको साटो है। र परमेश्वरले हामीलाई के दिन चाहनुहुन्छ? उहाँले दिनुहुने जीवनमा चाहिँ भौतिक कुरा होइन प्रियजन। हामी खालि भौतिकमा मात्रै धेरै जोड जान सक्छ होला, हामी ध्यान जान सक्छ होला, तर उहाँले दिने भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नयाँ जन्म, पापबाट क्षमा, परमेश्वरसँगको मेलमिलाप, अनन्त जीवन। आमेन। आज परमेश्वरले हामीलाई दिन खोज्नुभएको कुरा नै यही हो। र कतिले हामीले पाएका छौँ, कतिले पाएका छैनौँ, र कतिले त पाउन बाँकी नै छ। हामी विश्वास गर्दैमा पाइहाल्दैनौँ प्रियजन। विश्वासमा मुक्ति उद्धार छ, परमेश्वरले दिनुहुन्छ, तर हाम्रो विश्वास चाहिँ कस्तो विश्वास छ भन्नेमा भर पर्छ। विश्वास त त्यो जादु मन्त्र गर्नेले पनि, झारफुक गर्नेले पनि विश्वास गर्छ, गर्दैन त? गरेरै झारफुक गर्छ नि होइन? विश्वास गरेरै अब योलाई निको हुन्छ, यो निको हुन्छ, यसले यस्तो गर्यो भने यस्तो हुन्छ भनेर विश्वास गर्छ। विश्वास कस्तो खालको विश्वास तपाईँ र मैले गर्दैछौँ, त्यसमा बल्ल मुक्तिले निर्धारण गर्छ, मुक्ति पाउने कि नपाउने भन्ने कुरा। हामी दोस्रो कोरिन्थी 5:17 हेऱ्यौँ भने त्यहाँनिर हामीले देख्छौँ, यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसके, हेर सबै कुरा नयाँ भएका छन्। आज तपाईँ र मलाई परमेश्वरले दिन खोज्नु भएको कुरा चाहिँ नयाँ जन्म हो। नयाँ जन्म पापबाटको क्षमा भएको जन्म। हामी पापले थिचिएका थियौँ, हामी पापले अल्झिएका थियौँ, पापले हामी बाटो बिराएका थियौँ, हामी पापले तपाईँ र म थिचिएर होइन दबिएर बसेका थियौँ। केही गर्न नसक्ने, उठ्न नसक्ने, हिँड्न नसक्ने, खान नसक्ने, भेन्टिलेटरमा राखेको जस्तै हामी बसिरहेका थियौँ। हामी आइसियुमा भर्ना गरेको जस्तै हामी भइरहेका थियौँ। जीवन त छ तर चल्दैन। हामीले पनि जीवन त पाएका छौँ तर पापले दबिएका छौँ, चल्दैन। मुक्ति उद्धार त कहाँ हो कहाँ हो, क्षमा त कहाँ हो कहाँ हो। हामी त्यस्तो खालको जीवन जिरहेका थियौँ। सास मात्रै फेर्नु भनेको चाहिँ त्यो हो, जीवन त छ तर चल्दैन। अनि नचलेपछि के अर्थ भयो जीवन जिउनु? यदि तपाईँ र म पूर्ण जीवन जिउन चाहन्छौँ भने आज तपाईँ र मेरो जीवनमा परमेश्वरले दिन चाहनुभएको नयाँ जन्म हुन जरुरी छ। पापबाटको क्षमा, पूर्ण रूपमा क्षमा हुन जरुरी छ। फेरि आज पाप गर्ने, भरे क्षमा माग्ने, भोलि फेरि नयाँ पाप गर्ने होइन। पूर्ण क्षमा भएको व्यक्ति हुन जरुरी छ। हामी विश्वासीहरूलाई चाहिँ बाहिरको कुरा छोडौँ, विश्वासीहरूलाई एकदमै सजिलो अनि एकदमै राम्रो कुरा के हो भने हामी दिनदिनै पाप गर्छौँ अनि हामी ख्रीष्ट समीपमा हामी जान्छौँ, ख्रीष्टको अगाडि जान्छौँ अनि पापको क्षमा माग्छौँ। हामी सबैले गर्छौँ नि होइन? किनभने परमेश्वरले क्षमा माग्नेलाई नै क्षमा दिनुहुन्छ, साँचो पश्चाताप गर्नेलाई नै क्षमा दिनुहुन्छ। हामी उहाँको अगाडि जान्छौँ, घोडा टेक्छौँ, क्षमा माग्छौँ, लो प्रभु मैले आज यो गल्ती गरेँ, मैले आज यो पाप गरेँ, तपाईँको विरुद्धमा काम गरेँ, मलाई क्षमा गर्नुहोस्। तर भोलि मैले फेरि के गर्छु भन्ने कुरा म चेतना छैन। भोलि फेरि अर्को पाप सुरु हुन्छ, अर्को गल्ती सुरु हुन्छ। अनि फेरि कति सजिलो छ, आउने बित्तिकै क्षमा पाइहाल्ने। सजिलो है हामी विश्वासीहरूलाई सजिलो छ नि होइन? हामी 10 पटक पाप गर्छौँ, 10 पटक क्षमा माग्छौँ, तर साँचो पश्चाताप चाहिँ एकचोटि मात्रै हो। जसले एकचोटि साँचो पश्चाताप गरेर ख्रीष्ट समीपमा जान्छ, ख्रीष्टको अगाडि घोडा टेक्छ नि, त्यो व्यक्तिलाई फेरि पाप गर्न जरुरी छैन। त्यसरी त हुन्छ नि, चोरकै कुरा गरौँ। एउटा चोरले होइन, चोर छ, घर फोडेर लान्छ सुन चाँदी पैसाहरू, उसलाई पुलिसले समाउँछ, सजाय दिन्छ, उसले माफी पनि माग्छ, अब म यस्तो गर्दिनँ भन्छ, फेरि उसको चोर्ने बानी लागेको कारणले गर्दा फेरि अर्को घर फोड्न जान्छ। उसलाई कतिचोटि क्षमा दिने? आज तपाईँ र मेरो जीवनमा यस्तो प्रकारको पश्चाताप छ कि आज हामीले विचार गर्नुपर्ने कुरा। शैतानले चाहिँ हामीलाई दिनदिनै पाप गर्ने प्रेरणा दिन्छ, उत्प्रेरणा गराउँछ। तपाईँ र मलाई यो गर, यो गर केही हुँदैन, यो गर, यो गर केही हुँदैन, तँलाई येशूले क्षमा दिनुहुन्छ। हो, उहाँले 7 गुणा 70 पटक क्षमा दिन्छु पनि भन्नुभएको छ। अनगिन्ती रूपमा उहाँले हामीलाई क्षमा पनि दिनुहुन्छ, नदिने होइन। तर अनगिन्ती रूपमा नै हामी पाप गर्नुपर्छ भन्ने कुरा कहीँ लेखिएको छैन। हामी ख्रिस्टमा साँचो पश्चातापमा गयौँ भने तपाईँ र मैले के पाउँछौँ? नयाँ जीवन पाउँछौँ, पापको क्षमा भएको जीवन पाउँछौँ, परमेश्वरसँगको मेलमिलापको जीवन पाउँछौँ। नयाँ जीवनमा चाहिँ यी कुराहरू पर्दछ है। अनि लास्टमा अनन्त जीवन पाउँछौँ। अनि यी कुराले चाहिँ के गराउँछ? हाम्रो संसारको त्यो क्षणिक खुसी होइन, हामीलाई चाहिँ अनन्तको खुसी, अनन्तको जीवन दिन्छ। त्यही अनन्तको जीवन नै पूर्ण जीवन जिउनु हो। आमेन। सायद बुझ्दै हुनुहुन्छ होला, म नेपालीमै बोल्दछु, मलाई अन्य भाषा आउँदैन। हामी तेस्रोमा जाउँ। अब यो चाहिँ अन्तिम बुँदा। हामी तेस्रोमा हेर्दाखेरि चाहिँ उहाँले जीवन त दिनुहुन्छ, अब कस्तो खालको जीवन दिनुहुन्छ? तेस्रोमा प्रशस्त जीवन दिनुहुन्छ, जसको अर्थ छ प्रशस्त, यहाँनिर भन्दछ लास्टमा, यसले प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। प्रशस्त जीवन भनेको चाहिँ धेरै पैसा होइन, धेरै सुविधा होइन, धेरै तपाईँसँग भएको भौतिक कुराहरू होइन। प्रशस्त भनेको चाहिँ धेरै भनेको कुरा चाहिँ के हो भन्दाखेरि, तर परमेश्वरमा भरिएको जीवन चाहिँ प्रशस्त हो। एउटा कुरा तपाईँले रियलाइज गर्नुहुन्छ आफ्नो जीवनमा, तपाईँसँग कामै छैन, म बुझाउनको लागि जाँदैछु, तपाईँसँग कामै छैन, तपाईँले के सोच्नुहुन्छ? म त 5,000 काम पाएँ भने पनि, सानोतिनो काम भए पनि गर्छु, कि चाहिँ 10,000सम्मको पाएँ भने पनि म त गर्छु भनेर भन्नुहुन्छ। 10,000को काम पाउनुभयो 2-3 दिनमा, गर्नुभयो 2-3 महिनासम्म, 10,000 पाउनुभयो, 10,000ले तपाईँलाई खाना लाउन पुगेन, यताउता हिँड्न पुगेन, होइन, तपाईँको परिवार पाल्न पुगेन। अब तपाईँले के गर्नुहुन्छ? अब 20,000सम्मको काम पाएदेखि गर्छु। अनि फेरि 20,000को काम पाउनुहुन्छ केही समयपछि, खोज्दा खोज्दा, अनि त्यो 20,000ले पनि पुग्दैन। त्यस्तो गरी गरी तपाईँ 1 लाख कमाउनुहोस्, आम स्योर त्यसले पनि तपाईँलाई पुग्दैन। विदेशमा उनीहरूले 2-3 लाख कमाउँछन्, तर पनि उनीहरूको जीवनमा परिवारमा समस्या भइरहेको छ, त्यसले पुग्दै पुग्दैन, कहाँ जान्छ कहाँ जान्छ। अनि अस्ति नै मैले फेसबुकमा हेर्दै थिएँ, हाम्रो नेपालको पैसा किन गोजीमा आउने बित्तिकै, स्यालेरी आउने बित्तिकै सकिहाल्छ भनेको त नेपालको पैसामा त जनावर पो छ, अनि भागिहाल्दो रहेछ, त्यही भएर हामीलाई नपुग्दो रहेछ। तपाईँ जति पैसा कमाउनुहोस् पैसाले पुग्दैन। त्यस कारणले गर्दाखेरि यो सुविधाभन्दा पनि तर परमेश्वरमा भरिएको जीवन चाहिँ प्रशस्त जीवन हो। प्रशस्त जीवनका चिन्हहरू के के हुन्? कठिन समयमा पनि शान्तिमा बस्नु, आँसुभित्र पनि आशा पलाएर आउनु, सङ्घर्ष बीच पनि आनन्द उत्पन्न हुनु र उद्देश्यपूर्ण जीवन जिउनु। अघि भने नि सुरुमा, शैतानको काम के हो? तपाईँलाई निराशा बनाउने, तपाईँलाई डर त्रास दिने, होइन, तपाईँलाई चिन्ता गराउने, तपाईँको आनन्द खोज्ने, तपाईँको शान्ति खोज्ने। त्यो त खोसिरहन्छ शैतानले, दिनदिनै खोज्न आउँछ। उसको कामै त्यही हो। उसले त्यो काम नगरे त खानै पाउँदैन। तपाईँ र मेरो खुसी, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई नखोसेसम्म त उसलाई त खानै पुग्दैन, जस्तो हामीलाई 10,000ले पुग्दैन। उसको कामै त्यही हो, उसको उद्देश्य नै त्यही हो, उसको लक्ष्य नै त्यही हो। अनि त्यो कुराहरूमा पनि के गर्न सक्छौँ? हामी विजय हुन सक्छौँ। जसरी तर परमेश्वरमा भरिएको जीवन हो प्रशस्त जीवनका चिन्हहरू, कठिन समयमा पनि शान्ति हुनु, शान्तिमा रहनु। ख्रीष्ट मसँग हुनुहुन्छ। ख्रीष्टले कति सङ्घर्ष गर्नुभयो, ख्रीष्टले कति कठिनाइहरू सहनुभयो, होइन? हामीले भन्दा पनि बढी उहाँ मृत्युको मुखमा पुगेर मृत्युमा पसेर उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो, होइन? आफ्नै मानिसहरूले, आफूले चुनिएका मानिसहरूले, आफूले बनाएका व्यक्तिहरूले मारे। त्यो सजिलो कुरा हो? आज हामीले घटना सुन्छौँ, आमा बाबालाई आफ्नै छोराछोरीले मार्यो रे भनेर घटना सुन्छौँ। त्यो सुन्दा पनि कति दुःख लाग्छ नि, होइन? कति डर लाग्छ नि, होइन? कसरी सक्यो होला? What about our Jesus Christ? हाम्रो येशू ख्रिस्टको बारेमा चाहिँ के त? आफैले बनाउनु भएको होइन, मानिसहरूलाई आफैले बनाउनु भएको। अनि आफूले बनाएको मानिसलाई मुक्ति उद्धार दिनलाई आफ्नो स्वर्गको सिंहासनलाई छोडेर संसारमा आउनुभएको। उहाँले कति धेरै कुराहरू गरिसक्नुभयो, होइन? ती कुराहरू हामी सम्झिएर हामी परमेश्वरले दिनुभएको त्यो शान्तिमा रमाउन सक्नुपर्छ। आँसुभित्र पनि हामी आशा पलाउनुपर्छ। म रोइरहेको छु, मेरो लागि कुनै बाटो उपाय छैन, तर ख्रिस्ट मात्रै मसँग हुनुहुन्छ। मेरो ख्रिस्ट, मेरो आशा, मेरो भरोसा, मेरो विश्वास तपाईँ नै हुनुहुन्छ परमेश्वर। मसँग केही छैन तर पनि तपाईँ हुनुहुन्छ। हाम्रो आँसुभित्र पनि आशा पलाउन जरुरी छ र सङ्घर्ष बीच पनि हामी आनन्द मनाउन जरुरी छ। तपाईँको घरमा सङ्घर्ष छ, तर यहाँ आएर तपाईँ परमेश्वरमा आनन्दित हुनुभएको छ, आराधना गर्नुभएको छ। आमेन। तर हामी गलाती 5:22-23 हेऱ्यौँ भने, तर पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम हुन्। अनि यी कुराहरूले चाहिँ हामीलाई पछ्याउँदछ। जब हामी यो सङ्घर्षलाई झेलेर हामी अगाडि बढ्छौँ र परमेश्वरमा हामी रहन्छौँ, परमेश्वरले पूर्ण जीवन हामी जिउने कोसिस गर्छौँ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, प्रशस्त जीवनमा चाहिँ यी कुराहरू दिनुहुन्छ, जुन गलाती 5:22-23 लेखिएको छ। कसरी यो पूर्णताको जीवन जिउने त? तपाईँलाई प्रश्न आफ्नै मनभित्र राख्नुहोस्। कसरी पूर्णताको जीवन जिउने? एकमा येशूलाई हृदयमा स्थान दिएर। तपाईँ जे गर्नुहोस् तर येशू नै हृदयमा हुनुहुन्न भने काम छैन, खेर गयो। म यहाँ वचन बोल्दैछु, येशूलाई मैले मेरो हृदयमा राखेको छुइनँ भने यो वचन खेर गयो, काम छैन, यसले काम गर्दैन, हैन? हामी जे गर्छौँ पहिला सुरु चाहिँ येशूलाई हृदयमा स्थान दिएर हामी पूर्णताको जीवन जिउन सक्छौँ। दोस्रोमा वचनमा स्थिर रहेर, हामीले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने आखिरी समयसम्म पनि जो स्थिर रहन्छ तिनीहरू बचाइनेछ भनेर भन्दछ। अनि वचनमा स्थिर रहनु, परमेश्वरको वचन हामी पढ्ने मात्र होइन, अध्ययन मात्र होइन, लागू गरेर त्यसमा स्थिर रहेर हिँड्नुले चाहिँ हामीलाई पूर्णताको जीवन जिउन सिकाउँदछ। र प्रार्थनामा गहिरो हुनु, प्रार्थना हाम्रो, हामी वचन पढ्छौँ, हामी आराधना गर्छौँ, सङ्गति गर्छौँ, तर प्रार्थना छैन भने हामी कोसँग चाहिँ अर्ज बिन्ती गर्दैछौँ? कसरी चाहिँ ख्रिस्टमा हाम्रो निवेदन पेश गर्ने? कसरी चाहिँ हाम्रो समस्यालाई पेश गर्ने? कसरी चाहिँ हाम्रो हृदयका कुराहरू उहाँलाई उजागर गर्ने त? प्रार्थनाद्वारा। अनि प्रार्थनामा गहिरो हुनुहोस्, प्रार्थनामा समय बिताउनुहोस् र सङ्गतिमा वृद्धि हुनुहोस्। अन्तिममा चारमा सङ्गतिमा वृद्धि हुनुहोस्। अनि यी कुराहरू भयो भने चाहिँ येशूलाई हृदयमा स्थान दियो, वचनमा स्थिर रह्यो, प्रार्थनामा गहिरो भयो र सङ्गतिमा हामी दिन प्रतिदिन वृद्धि भएका छौँ भने, फल फलाएका छौँ भने हामी पूर्णताको जीवन जिउन सजिलैसँग सक्छौँ, सजिलैसँग। किनभने यो कुरा नभएपछि चाहिँ गाह्रो हुन्छ क्या, सजिलैसँग जिउन सक्छौँ। तर अहिले सोच्दाखेरि चाहिँ सजिलो छैन, होइन? हामीलाई गाह्रो हुन्छ। म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। जो ममा रहन्छ र म उसमा रहन्छु त्यसले धेरै फल फलाउँछ, किनकि म बाहेक तिमीहरूले केही गर्न सक्दैनौ। यूहन्ना 15:5 भन्दछ। फल फलाउने नै ख्रिस्टमा रहेछ, ख्रिस्ट बिना हामी केही गर्न सक्दैनौँ रहेछौँ। होला 5,000 ठाउँमा 10,000 कमाउन सकौँला, तर हामी त्यो सास फेरेको जीवन मात्रै जिरहेका हुन सक्छौँ, पूर्णताको जीवन जिउन सक्दैनौँ ख्रिस्ट बिना। है, फल फलाउने जीवन, हामी फलवन्त जीवन जिउन जरुरी छ। अनि बल्ल हामी पूर्णताको जीवन जिउन सक्छौँ यहाँ, नत्र हामी सक्दैनौँ। मेरो अन्तिम हुँदैछ। अन्तिममा ख्रिस्टसँगको सम्बन्ध बिना प्रशस्त जीवन सम्भव छैन। प्रियजन, तपाईँहरू यो मनन गर्नुहोस्, ख्रीष्ट बिनाको जीवन प्रशस्तताको जीवनमा सम्भव छैन, अर्थात् प्रशस्त जीवन जिउन सम्भव छैन। तपाईँसँग आफन्तहरू टन्नै होला, गाह्रो परेको बेलामा सहायता गर्ने, तर एकचोटि विचार गर्नुहोस्, ख्रीष्ट बिना के त्यो आफन्तले गरेको सहायताले तपाईँको जीवन पूर्ण जीवन जिउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ अहिले केवल बाँचिरहनु भएको छ, सास फेरिराख्नु भएको छ, होइन? भेन्टिलेटरमा राखेको व्यक्ति जसरी तपाईँ हिँडिराख्नु भएको छ, सास फेर्दै, आइसियुमा राखेको व्यक्ति जस्तो तपाईँ जिइराख्नु भएको छ, म जिइरहेको छु। तर येशूले तपाईँ र मलाई पूर्ण जीवनतर्फ बोलाइराख्नु भएको छ। ए छोरा आऊ, ए छोरी आऊ, म तिमीलाई पूर्णताको जीवन दिन्छु, तिमीमा म शान्ति आनन्द दिन्छु, तिमीहरू हरेस नखाऊ, तिमीहरू हताश नहतासियो भनेर ख्रीष्टले चाहिँ पर्खिराख्नु भएको छ। एकातिर शैतानले कतिखेर यसलाई पाउँ र खाउँ निलिहालौँ भनेर गर्जने सिंह जसरी बसेको छ भने अर्कोतिर ख्रीष्ट पर्खिराख्नु भएको छ, मेरो छोरा मेरो छोरी मतिर फर्किआउँछ अनि म तिनीहरूलाई जीवन दिन्छु, म तिनीहरूलाई गुमाएको शान्ति, गुमाएको आनन्द, गुमाएको परमेश्वरसँगको सम्बन्ध फेरि फिर्ता दिन्छु, नयाँ जीवन दिन्छु, मुक्ति उद्धार दिन्छु। त्यति मात्र होइन, तपाईँको हर समस्यामा उहाँले सहायता गर्नुहुनेछ। आमेन। फेरि यति भन्दाखेरि खालि भौतिक कुरा मात्रै हामी जोड नदिउँ। म फेरि बारम्बार भन्छु क्या, हो भौतिक कुराले हामीलाई कहिले समस्याले छोड्दैन, आज पुरा हुन्छ भोलि फेरि त्यस्तै हो। अनि परमेश्वरले दिनदिनै तपाईँको भौतिक कुराहरू खाँचो पुरा गर्नुभयो भने तपाईँ र म फेरि मात्तिन सक्छौँ, होइन त? कमाउनै पर्दैन, ए परमेश्वरले जुटाइहाल्नुहुन्छ नि, सुती सुती खाने, त्यो होइन। परमेश्वरले त्यो जीवन दिन चाहनुहुन्न, पूर्णताको जीवन दिन चाहनुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ, म तपाईँलाई एउटा चुनौती दिएर चाहिँ नि म वचनलाई अन्त्य गर्न चाहन्छु। तपाईँले यो कुरा बुझ्नुपर्छ, म केवल अस्तित्वमा छु कि ख्रीष्टमा प्रशस्त जीवन जिइरहेको छु। आज तपाईँ र मैले मनन गर्नुपर्ने, घर गइसकेपछि पनि मनन गर्नुपर्ने कुरा चाहिँ यही नै छ, के म केवल अस्तित्वमा भनेको चाहिँ सास मात्रै फेरिरहेको छु या चाहिँ म ख्रीष्टमा प्रशस्तताको जीवन जिइरहेको छु? तपाईँ र मैले विचार गर्नुपर्ने। र आज तपाईँ र म चाहिँ थकानमा परेका, खालीपनमा भएका, हाम्रो खोक्रोपनमा छौँ, हामी पीडामा छौँ, समस्यामा छौँ, अभावमा छौँ, सतावटमा छौँ, होइन? आफन्तहरू हामीबाट पिछडिएका हुनसक्छ, होइन? हामी परमेश्वरबाट टाढा भएको त्यो मोमेन्टहरू छ होला, होइन? तपाईँ र मैले कसैलाई दुःखी बनाएको त्यो मोमेन्टहरू छ होला, होइन? तपाईँ र म केही गर्न चाहँदा चाहँदा पनि विफल भएको कुराहरू हुनसक्छ होला। आज तपाईँ र म चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ, आज तपाईँ र मैले आफ्नो थकान, आफ्नो खालीपन र आफ्नो पीडा चाहिँ येशू कहाँ ल्याउनु जरुरी छ। उहाँ अझै भन्नुहुन्छ, म तिमीलाई जीवन दिन आएको हुँ, त्यो पनि प्रशस्त मात्रामा। आमेन। परमेश्वरले हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। र यो समय म यहीँ राख्दै हाम्रो सञ्चालकज्यूलाई बिदा छु।
Press the bell icon on the YouTube app and never miss another update.